आफ्नो पहिचान, सबल नेपाल हाम्रो अभियान भन्ने मूल नाराका साथ पोखरा अनि पोखरा आसपासका वीर गोर्खालीहरूद्वारा स्थापित गोर्खाली रेडियो 106 मेगाहर्ज सुनेर बस्नुभएका समस्त श्रोताहरूप्रति म तपाईँहरूकै प्रस्तोता सम्राट गुरुङको हार्दिक न्यानो न्यानो अभिवादन। आज हामी चाहिँ विशेष संवादमा जोडिरहेका छौँ यति बेलामा र यही साउन 28 र 19, यही साउन 18 र 19 अर्थात् 3rd and 4th अगस्तमा चाहिँ पोखरा 8मा अवस्थित लाग्रान्डी इन्टरनेसनल कलेजमा चाहिँ सेकेन्ड लाग्रान्डी एक्सपो आयोजना हुन गइरहेको छ। विशेष गरी चाहिँ bridging academia to the community भन्ने मूल नाराका साथ चाहिँ यो कार्यक्रमलाई चाहिँ अगाडि बढाइरहेको कुरा चाहिँ हामी सबैलाई चाहिँ सर्वविदितै छ र तपाईँहरूलाई थाहा भएकै कुरा मात्र हो।
19, यही साउन।
प्रदेश नम्बर 4मा सर्वोत्कृष्ट बिबिए कलेजको रूपमा चाहिँ लाग्रान्डी कलेजलाई चाहिँ एउटा ट्रफी पनि प्रदान भइसकेको छ र यही कलेजका हुनहार विद्यार्थीहरूसँग हामी आज जोडिने मौका पाएका छौँ। विशेष गरी चाहिँ लाग्रान्डी एक्सपोको बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। सर्वप्रथम त हामीसँग चाहिँ लाग्रान्डी इन्टरनेसनल कलेजको प्रतिनिधित्व गर्दै बिसिए 8 सेमिस्टरका सञ्जय बराल अनि बिबिए 8 सेमिस्टरका सुषमा छेत्री र बिपिएच 8 सेमिस्टरका कमल विश्वकर्मा आज हामीसँग जोडिराख्नु भएको छ, हाम्रो स्टुडियोमा आउनु भएको छ। सर्वप्रथम त म सबैलाई स्वागत गर्न चाहेँ।
हजुर, धन्यवाद।
धन्यवाद।
सन्चै हुनुहुन्छ नि होइन सबै?
हजुर।
हजुर सर,
अहिले केमा व्यस्त हुनुहुन्छ तपाईँहरू?
एक्सपोको तयारीमै छौँ अहिले चाहिँ।
हजुर हजुर, सबै साथीहरू चाहिँ एक्सपोको तयारीमा नै हुनुहुन्छ है।
हजुर
मैले अघि नै चाहिँ परिचयमा पनि जोडिसकेँ, विशेष गरी चाहिँ आज हामी एक्सपो सम्बन्धी कुराकानी गर्नेछौँ भनेर होइन। यो एक्सपो सम्बन्धित चाहिँ तपाईँ तिनजनै हुनुहुन्छ, तिनटै फ्याकल्टीको प्रतिनिधित्व गरेर कतिको उत्साहित हुनुहुन्छ त, कतिको अगाडि बढिराख्नु भएको छ तपाईँहरू?
विशेष गरी जुन कुरा चाहिँ अध्ययन गरिन्छ त्यो कुरालाई चाहिँ एउटा कम्युनिटी लेभलमा ल्याउनको लागि चाहिँ कलेजले जुन जमर्को गरिरहेको छ, कलेजबाट जुन ऊर्जा मिलेको छ हामीलाई, हाम्रो भित्र जुन एउटा ऊर्जा आएको छ त्यसले गर्दा चाहिँ अत्यन्तै हामी एकदमै एकदमै एक्साइटेड छौँ।
हजुर
यसको लागि चाहिँ एउटा मूलभूत रूपमा चाहिँ त्यसको तयारीको रूपमा पनि हामी उत्तिकै लागिरहेका छौँ। हामी विद्यार्थीको तर्फबाट, त्यसै गरी स्कुल कलेज व्यवस्थापनको तर्फबाट हरेक कुराबाट चाहिँ एक्सपोलाई चाहिँ एउटा चाहिँ विशेष एउटा सफल बनाउनको लागि चाहिँ विभिन्न कोणबाट चाहिँ हामी लागिरहेका छौँ। त्यसरी नै छ।
हजुर हजुर। र सञ्जयजीलाई पनि यही प्रश्न गर्न चाहन्छु होइन, अन्य क्षेत्रमा पनि यसरी सक्रिय रूपमा अगाडि बढिराख्नु भएको छ, अहिले त आफ्नै आँगनीमा होइन लाग्रान्डीमा चाहिँ यत्रो ठुलो प्रोग्राम चाहिँ आयोजना गर्दै हुनुहुन्छ, कतिको इन्ट्रेस्ट हुनुहुन्छ, कसरी अगाडि बढिराख्नु भएको छ?
हजुर, अब हामी सम्पूर्ण कलेजका विद्यार्थी, टिचर्सहरू, अब सम्पूर्ण साथीले जोडिसक्यो, सबैजना चाहिँ एकदमै एक्साइटेड नै छौँ यो कुरामा चाहिँ।
हजुर
हाम्रै ब्याचमा भनौँ, हाम्रै समयमा भनौँ, अहिले आएर चाहिँ लाग्रान्डी एक्सपो भएको छ, सेकेन्डचोटि हो यो। योभन्दा पहिला पनि लाग्रान्डी IT र म्यानेजमेन्ट मेला भनेर चाहिँ योभन्दा पहिला चाहिँ 2010मा एकचोटि भइसकेको थियो।
हजुर
त्यसैकै पाटो भनौँ, अब त्यसैको दोस्रो ऊ भनौँ, संस्करण जस्तो भनौँ, अहिले आएर चाहिँ सेकेन्ड लाग्रान्डी एक्सपो पनि अहिले हुन गइरहेको छ।
हजुर
र अभियसली हामी लक्की छौँ, हाम्रै समयमा भएर हामीले आफूमा भएका चाहिँ यो एक्सपोमा चाहिँ आफूमा भएका कुराहरू, आफूले सिकेका पढेका कुराहरूले चाहिँ प्र्याक्टिकल्ली रूपमा चाहिँ बाहिर देखाउने चाहिँ मौका पाएका छौँ।
हजुर हजुर। र सुषमाजीलाई पनि यही प्रश्न गर्न चाहेँ होइन, तपाईँ पनि अन्य क्षेत्रमा सहभागी भएको हामीले देखिरहेका छौँ होइन, कतिको इन्ट्रेस्ट हुनुहुन्छ तपाईँको साथी जमात होइन, कसरी अगाडि बढिराख्नु भएको छ?
एज हामी चाहिँ म्यानेजमेन्ट भन्नाले अब बिबिए स्टुडेन्ट भयो नि त, अब उनीहरू बिपिएच बिसिए छ, अनि हामी भनेको चाहिँ ओभरअल म्यानेजमेन्ट चाहिँ प्रोग्राममा कसरी गर्ने, सबै साथीहरू भोलिन्टियरहरू डिभाइड गरेछ, अनि सबैले आफ्नो कामहरू चाहिँ सबैलाई बाँडेर जुन गरेछ, अनि सबैको जुन एक्साइटमेन्ट छ नि त्यसले गर्दा चाहिँ जे होस् प्रोग्राम चाहिँ एकदम राम्रो हुन्छ भन्ने चाहिँ लागिरहेछ।
हजुर, बिसिए। हजुर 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 हजुर। भनेपछि चाहिँ तिनैवटा यो फ्याकल्टीको प्रतिनिधिहरूलाई हामीले पाएका छौँ, उहाँहरू चाहिँ एकदमै इन्ट्रेस्टेड हुनुहुन्छ कलेज साथसाथै होइन स्कुल परिवारले पनि त्यति नै साथ दिइराख्नु भएको कुराहरू चाहिँ उहाँहरूले जनाइसक्नु भएको छ। र विशेष गरी चाहिँ यो एक्सपोलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ होइन तपाईँहरूलाई चाहिँ अब यो टिचरकै खाँचो पर्ने हुन्छ होइन, उहाँहरूको सहयोग भएन भने त हुँदैन, सायद टिचरहरूकै नेतृत्वमा तपाईँहरू अगाडि बढिराख्नु भएको छ होइन। तपाईँहरू त यतिको इन्ट्रेस्टेड हुनुहुन्छ भने टिचरहरूको अवस्था कस्तो छ होइन, कतिको उहाँहरू चाहिँ इनर्जाइज भएर हिँडिराख्नु भएको छ, यो बारेमा पनि थोरै बताइदिनुहोस् न।
पक्कै पनि कलेजको चाहिँ एउटा फ्यामिली, एउटा कलेजको फ्यामिलीको चाहिँ एउटा प्रोग्राम भएको हिसाबमा चाहिँ विद्यार्थी मात्रै लागेर हुँदैन अथवा चाहिँ टिचर मात्रै लागेर पनि हुँदैन। यसमा चाहिँ उत्तिकै भूमिका हुन्छ, जुन कुरा चाहिँ अहिले हामीले अनुभव गरिरहेका छौँ।
हजुर
जस्तै पहिला पहिला चाहिँ अरू अन्य कलेजहरूमा पनि यस्तो प्रोग्रामहरूमा जाँदा चाहिँ जुन कुरा देखिन्थ्यो, अहिले चाहिँ आफ्नै कलेजमा आफ्नै आँगनमा चाहिँ यी कुराहरू गर्न पाएर अन्य कलेजका साथीहरू अथवा चाहिँ बाहिर रहनुभएका, समुदायमा रहनुभएका अन्य व्यक्तित्वहरूलाई चाहिँ आफ्नो कलेजमा ल्याएर कलेजका विद्यार्थीहरूले जुन कुरा सिकेका छन्, जुन कुरा गर्न सक्षम छन्, त्यो कुरा देखाउन पाउँदा अत्यन्तै अत्यन्तै खुसी छौँ। हामी पनि खुसी छौँ, स्कुल व्यवस्था कलेज व्यवस्थापन पनि खुसी छौँ। यसमा चाहिँ विशेष गरी हामीसँग तिनवटा फ्याकल्टी छ। तिनवटा फ्याकल्टीको चाहिँ टिचरहरू उहाँहरू पनि उत्तिकै लाग्नु भएको छ। उहाँहरू र अनि चाहिँ हामी विद्यार्थीहरू चाहिँ सधैँ नै हामी भेटघाट गर्ने अनि चाहिँ कसरी गर्दा ठिक हुन्छ, समन्वय कामहरू कसरी गर्दा ठिक होला, के गर्दा बेटर होला भन्ने कुराहरू चाहिँ दिनदिनै भइरहेको छ। विशेष गरी प्राचार्य सर, हाम्रो आदरणीय किरण सर हुनुहुन्छ, उहाँ पनि यो एक्सपोको लागि चाहिँ अत्यन्तै पहिलेदेखि, अहिलेदेखि नभएर धेरै महिनादेखि नै अगाडिदेखि नै उहाँले ब्रेन स्टर्मिङ गरिराख्नु भएको थियो, हामीलाई झकझकाइराख्नु भएको थियो।
हजुर हजुर
त्यो हिसाबले गर्दा चाहिँ प्रिपेरेसन हाम्रो पहिलेदेखि नै मेन्टल्ली भइरहेको हुनाले चाहिँ टिचरहरूकोबाट पनि उत्तिकै साथहरू पाएको छ, हाम्रोबाट पनि साथीभाइहरूबाट पनि उत्तिकै एउटा लगाव आएको छ। त्यो हिसाबले चाहिँ हामी शिक्षक र अनि विद्यार्थीहरूको बिचमा चाहिँ एकदम नजिक रहेर चाहिँ यो कामको चाहिँ अगाडि बढाउने कामहरू भइरहेको छ।
हजुर हजुर होइन, विद्यार्थी भाइ बहिनीहरू, विद्यार्थी साथीहरूलाई चाहिँ होइन टिचरहरूसँग एक किसिमको क्लोज भएर काम गर्ने मौका पनि यो एक्सपोले चाहिँ जुराइसकेको छ। र अलिकति अब लाग्रान्डी इन्टरनेसनल कलेजतिर जाउँ होइन, कतिपय साथीहरू अहिले सुनिराख्नु भएको छ, हामीलाई हेरिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ लाग्रान्डी इन्टरनेसनल कलेजको बारेमा, इतिहासको बारेमा थाहा नहोला, त्यो पनि केही हदसम्म कोट्याउँदा चाहिँ राम्रै होला जस्तो लाग्छ होइन। यसको यो लाग्रान्डीको कसरी भयो होइन, कसरी नामाकरणदेखि लिएर कसरी यो अवस्थासम्म आइपुग्यो, अलिकति यसको बारेमा इतिहास बताइदिनुहोस् न।
हजुर, लाग्रान्डी चाहिँ इस्टाब्लिस पनि 2000मा चाहिँ इस्टाब्लिस भएको थियो। त्यति बेला चाहिँ यसको नाम Pokhara college of technology PCT भनेर रहेको थियो।
हजुर हजुर
त्यहाँ चाहिँ BCA bachelor of computer application र PGDCA भनेर post graduate diploma in computer application दुईवटा सब्जेक्टहरू थियो। त्यति बेला 3 वर्षको BCA course थियो।
हजुर
त्यसपछि 2005मा आएर चाहिँ ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन भनेर एउटा म्यानेजमेन्ट सब्जेक्ट पनि थपियो र त्यसको लगत्तै 2009मा आएर bachelor in public health BPH थपियो। त्यसपछि चाहिँ 2010तिर आएर चाहिँ के भयो भन्दा जस्तै अब यो त IT college मात्रै भएन, म्यानेजमेन्टको पक्ष पनि जोडियो र पब्लिक हेल्थको कुराहरू पनि जोडियो।
हजुर हजुर हजुर
जोडिएपछि यसको नाम अलिकति चेन्ज गरौँ, आइटीबाट अलिकति छुट्टै भिन्न राखौँ, सबैलाई समेटौँ भनेर अलिकति इन्ट्रेस्टिङ टाइपको नाम राखौँ भनेर चाहिँ लाग्रान्डी भनेर राखिएको, जहाँ चाहिँ अब लाको अर्थ चाहिँ द भनिन्छ, ग्रान्डी भनेको चाहिँ ग्रेट, यो स्पेनिस वर्डबाट भनौँ नामकरण गरिएर चाहिँ यसरी यसको नाम चाहिँ रहन गएको छ।
हजुर हजुर हजुर
र त्यति यही क्रममा मैले पहिलाको कुरा जोड्न चाहेँ, 2010मा भएकै एक्सपोमा चाहिँ यो लोगो डिजाइन कम्पिटिसन, लाग्रान्डीको लोगो कस्तो बनाउने त नि भनेर चाहिँ एउटा कम्पिटिसनै त्यही एक्सपोमा भएको थियो।
हजुर हजुर हजुर
र हाम्रो आदरणीय गुरु पनि हुनुहुन्छ मिस्टर सुनिल पाण्डे सरले चाहिँ यसको डिजाइन गरेर चाहिँ उहाँ नै विनर पनि हुनुभएको थियो र अहिलेसम्म आइपुग्दा चाहिँ यही नै अहिलेसम्म चाहिँ कायम नै रहेको छ। यसरी चाहिँ लाग्रान्डीको विकास भनौँ अथवा हिस्ट्री चाहिँ यसरी नै बढेको हो।
हजुर हजुर। विशेष गरी चाहिँ BCA, BBA र BPH चाहिँ अहिले चाहिँ अध्ययनरत हुनुहुन्छ होइन तपाईँहरू। यो विषय चाहिँ अध्ययन हुन्छ पोखरा विश्वसँग चाहिँ पोखरा विश्वविद्यालयसँग एफिलिएटेड रहेर लाग्रान्डी इन्टरनेसनल कलेजले चाहिँ विभिन्न अन्य क्षेत्रमा पनि अगाडि बढिरहेको छ। मैले अघि नै परिचयमा जोडिसकेको छु, प्रदेश नम्बर 4 मा चाहिँ BBA कलेजमा चाहिँ सर्वोत्कृष्ट पनि लाग्रान्डी इन्टरनेसनल कलेजले चाहिँ ल्याइसकेको छ। विशेष गरी चाहिँ अनि अर्को भनेको राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा पनि होइन, चाहे त्यो स्वास्थ्यका कुरा होस्, चाहे त्यो म्यानेजमेन्टका कुरा होस्, समन्वयकारी भूमिकाले चाहिँ उहाँहरूले चाहिँ विभिन्न कार्यहरू अगाडि बढ्दै हुनुहुन्छ। र तपाईँले अघि नै जसरी the great भन्ने कुरा भनिसक्नु भएको छ, साँच्चै नै त्यो नामलाई चाहिँ the great बनाउन चाहिँ लाग्रान्डीले अहिलेको अवस्थामा चाहिँ सफल भएको छ। र श्रोताजन, अहिले तपाईँ सुनिराख्नु भएको छ तपाईँको आफ्नै रेडियो गोर्खाली रेडियो 106 मेगाहर्ज र आजको बसाइमा आज हामीले यही साउन 18 र 19 मा आयोजित हुन लागिरहेको पोखरा 8 मा अवस्थित लाग्रान्डी नेसनल कलेजको सेकेन्ड लाग्रान्डी एक्सपोको बारेमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ। हामीसँग चाहिँ BCA को प्रतिनिधित्व गर्दै सञ्जय बराल, BBA को प्रतिनिधित्व गर्दै चाहिँ सुषमा छेत्री र BPH को प्रतिनिधित्व गर्दै चाहिँ कमल विश्वकर्मा हुनुहुन्छ। फेरि पनि म कुराकानीलाई नै अगाडि बढाउन चाहन्छु होइन, एकदमै उत्सुक हुनुहुन्छ, सरहरूको पनि राम्रो प्रतिक्रिया साथसाथै सहयोगका साथ तपाईँहरू अगाडि बढिराख्नु भएको भन्नुभएको छैन। अब यो BCA, BBA र BPH पनि फरक फरक जिम्मेवारी नै दिनुभएको छ होला सायद होइन।
विभिन्न कार्यक्रम अथवा यसैसँग सम्बन्धित होला। विशेष गरी चाहिँ यो बिबिए, बिपिएच र बिसिएबाट चाहिँ के के कस्ता कार्यक्रमहरू आयोजना विद्यार्थीहरूले गर्नुभएको छ, यसको बारेमा थोरै परिचय तिनैजनालाई राखिदिनुमा अनुरोध गर्न चाहन्छु।
बिबिएबाट चाहिँ एउटा इन्टर कलेज कम्पिटिसन अनि इन्ट्रा कलेज कम्पिटिसन छ। इन्टर कलेज कम्पिटिसन भनेको चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कलेजहरू आएर चाहिँ कम्पिटिसन हुने भयो।
हजुर
अनि इन्टर कलेज कम्पिटिसनमा चाहिँ एउटा भनेको रिपोर्ट राइटिङ एन्ड प्रेजेन्टेसन, जुन चाहिँ प्लस टूको स्टुडेन्टहरू हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ फोकस गरेर गरिएको छ। अब यो प्लस टूको स्टुडेन्टहरूलाई चाहिँ फिल्ड रिसर्च गर्नुपर्ने, त्यो पनि टुरिज्म सेक्टरमा।
हजुर हजुर
अनि उहाँहरूले गरेको जुन फिल्ड रिसर्च छ नि त्योबाट चाहिँ रिपोर्ट राइटिङ गरेर अनि प्रेजेन्टेसन देखाउनु पर्ने। यो चाहिँ टुरिज्म सेक्टरलाई चाहिँ किन मिसाइएको भन्दाखेरि अब नेपाल सरकारले चाहिँ भिजिट नेपाल 2020 भनेर घोषणा गरेको छ।
हजुर
अनि त्योमा चाहिँ 20 लाख जति पर्यटकहरू चाहिँ नेपालमा भित्राउने 2020मा, 2020 इयरमा भनेर चाहिँ। सो युथहरूमा चाहिँ त्यो क्यापासिटी छ नि त। अब युथहरूले नै केही गर्यो भने चाहिँ पछि अब पोखरामा चाहिँ मिनिमम या म्याक्सिमम हामीले चाहिँ कति जति पर्यटकहरू भित्राउन सकिन्छ त, त्योलाई नै मध्यनजर गरेर अनि प्लस टूको स्टुडेन्टहरूले त्यो रिसर्च गर्नेछ।
हजुर
अनि त्यो रिसर्च गरेपछि चाहिँ अनि त्यहीबाट जुन रिजल्ट आउँछ नि त्यो चाहिँ हामी टुरिज्म बोर्डलाई पनि बुझाउनेछौँ।
हजुर।
त्यो चाहिँ प्लस टूको लागि फोकस भयो। अनि फेरि ब्याचलर लेभलको लागि चाहिँ
कम्पिटिसन पनि राख्नु भएको छ।
कम्पिटिसन छ
इन्ट्रा कलेजभित्रैकै
हजुर
कलेजभित्रै भयो।
कलेजभित्रको।
ब्याचलर लेभलको लागि फेरि पेपर प्रेजेन्टेसन भनेर छुट्टै छ।
हजुर
अनि त्यो पेपर प्रेजेन्टेसनमा चाहिँ पोखरामा जति पनि बिबिए लेभलको कलेजहरू छ नि उनीहरू मात्र पार्टिसिपेट गर्न पाउँछ।
हजुर
अनि इन्ट्रा कलेज भनेको कलेजभित्रकै स्टुडेन्ट स्टुडेन्ट बिच कम्पिटिसन हुने भयो। अनि त्योमा चाहिँ जब एप्लिकेसन र सिभी कम्पिटिसन छ। अनि त्यो चाहिँ मेनली फोकस चाहिँ हामी अब जति पनि पास आउट हुने विद्यार्थी छौँ नि 8 सेमको स्टुडेन्ट, त्योलाई चाहिँ फोकस गरेर राख्नुभएको यो चाहिँ।
हजुर
अब हामी भनेको पास आउट भएपछि अभियसली जब सिकर नै हो है, जबहरू सर्च गर्छ नि त मार्केटमा निस्केपछि त सुरुमै बिजनेस खोलिन्छ भनेर त हिँडिन्न।
हजुर हजुर हजुर
अनि त्यही जबको त्यसको लागि चाहिँ यो काम लाग्छ भनेर चाहिँ हाम्रो लागि चाहिँ यो कम्पिटिसन छ। हाम्रो बिबिएबाट चाहिँ यति तिनवटा नै छ।
हजुर हजुर। भनेपछि चाहिँ विशेष गरी चाहिँ बिबिएबाट चाहिँ तपाईँले चाहिँ आफ्नै कलेजभित्रको साथसाथै कलेज बाहिरका विद्यार्थीहरूसँग एक किसिमको कम्पिटिसनदेखि लिएर होइन टुरिज्म क्षेत्रलाई अझै पनि अगाडि बढाउन होइन यो टुरिज्म इयर 2020लाई अझै सफल पार्नका निम्ति तपाईँहरू अगाडि बढ्नु भएको रहेछ।
हजुर,
र यसै गरी अब हामी चाहिँ बिसिएतर्फ जाँदैछौँ होइन, बिसिएले चाहिँ के कस्तो कार्यक्रमहरू अगाडि बढाउने चाहिँ योजना गरेको छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
हजुर, मेनली अब हाम्रो बिसिए IT related faculty भइसकेपछि चाहिँ हाम्रो मेनली चाहिँ दुईवटा प्रोग्रामहरू अहिलेलाई चाहिँ सञ्चालन गर्न लागि छ।
हजुर
प्रोग्राम भन्दा नि पहिलो कुरो त अब हामीले सफ्टवेयरहरू, प्रोजेक्टहरू, विभिन्न सफ्टवेयरहरू बनाउँछौँ, इच इयर चाहिँ प्रोजेक्टहरू गर्छौँ, तर त्यो चाहिँ हामी र कलेजबिचै सीमित रहन्छ होइन, जुन कुरा चाहिँ कलेजमा देखाइन्छ।
हजुर हजुर
अब त्यो कुरालाई चाहिँ बाहिर समुदायसम्म होइन, बाहिर आउने अरू विद्यार्थीहरू, अरू त्यहाँ भिजिट गर्नेहरूसम्म चाहिँ पुर्याउनको लागि चाहिँ विभिन्न स्टलहरू राखेर चाहिँ हामीले एउटा चाहिँ सफ्टवेयर एक्सपोजर भनौँ होइन, अथवा सफ्टवेयर हाम्रो बनाएको सफ्टवेयरहरू हाम्रो थ्योरिटिकल नलेज प्र्याक्टिकल्ली कतिको इम्प्लिमेन्ट भएको छ त नि, त्यो कुरा चाहिँ एक्सपोजर गर्ने एउटा मेन त्यो विषय भयो।
हजुर
नेक्स्ट भनेको चाहिँ हामीले इन्टर कलेज सफ्टवेयर कम्पिटिसनहरू पनि राखेका छौँ, जहाँ चाहिँ विभिन्न IT college, पोखरामा रहेका IT कलेजहरूले चाहिँ आफूले विभिन्न यो टुरिज्म, एजुकेसन, हेल्थ यसमा चाहिँ डिपेन्डेन्ट भएर चाहिँ बनाएका विभिन्न सफ्टवेयरहरूलाई चाहिँ त्यहाँ कम्पिटिसनमा ल्याएर चाहिँ आफूहरूले पनि भाग लिन सक्नुहुनेछ र विनरहरू चाहिँ त्यहीँबाट डिक्लेयर गरेर चाहिँ उहाँहरूलाई उचित पुरस्कारको पनि व्यवस्था गरिएको छ। र मेनली यिनै दुईवटा प्रोग्रामहरू चाहिँ एउटा सफ्टवेयर एक्सपो, नेक्स्ट भनेको चाहिँ यही सफ्टवेयर कम्पिटिसनको लागि चाहिँ हाम्रो बिसिए आइटीको रिलेटेड भनौँ अथवा बिसिएबाट चाहिँ यो दुईवटा चाहिँ मेन फोकस भएको कार्यक्रमहरू छ।
हजुर हजुर हजुर। भनेपछि चाहिँ उहाँले बताइसक्नु भएको छ, तपाईँहरूले पनि सुनिराख्नु भएको छ। विशेष गरी पर्यटन, शिक्षा, स्वास्थ्य अनि कृषिसँग सम्बन्धित रहेर चाहिँ उहाँहरूले चाहिँ यो सफ्टवेयर डेभलप गर्नेहरूलाई चाहिँ उचित पुरस्कारको व्यवस्था पनि गरिएको छ, उहाँले बताइसक्नु भएको छ। र स्कुल परिवारबाट नै विद्यार्थीहरूले बनाउनु भएको होइन सफ्टवेयरहरू पनि हामीले त्यहाँ हेर्न सक्छौँ। र जसले अहिले सुनिराख्नु भएको छ, जो अभिभावक हुनुहुन्छ साथसाथै अन्य व्यक्तिहरू सो कार्यक्रममा आएर आफ्नो छोराछोरीको चाहिँ होइन, के कस्तो प्रतिफल उहाँहरूले निकाल्नु भएको छ त्यो कुरालाई चाहिँ आएर चाहिँ हेरिदिनु हुन म फेरि पनि अनुरोध गर्न चाहेँ र उहाँहरूको प्रतिभालाई पनि कदर गरिदिनु होला सम्पूर्णलाई यही म भन्न चाहन्छु। र बिपिएच होइन, ब्याचलर इन पब्लिक हेल्थ, जो पब्लिकसँग चाहिँ एकदमै नजिक हुनुपर्छ होइन, र भइराख्नु पनि भएको छ तपाईँहरू, के कस्ता कार्यक्रम चाहिँ बिपिएचले चाहिँ गरिरहेको छ यो बारेमा पनि थोरै प्रकाश गरिदिनुहोस् न।
बिपिएच जनस्वास्थ्य भनेपछि पब्लिकसँग अलिकति बढी चाहिँ पब्लिककोसँग चाहिँ अलिकति बढी चाहिँ इन्ट्रेक्सन अथवा चाहिँ पब्लिकसँग रिलेसनमा चाहिँ अलिक नजिक हुने एउटा फ्याकल्टी भएको हिसाबमा चाहिँ यसको प्रोग्राम डिजाइन पनि लगभग त्यस्तै नै रहेको छ। हामी चाहिँ बढी नै कलेजभित्रै मात्रै अथवा विद्यार्थीहरूले बनाएको कुरालाई देखाउने भन्दा पनि बाहिरको चाहिँ समुदायमा रहेका प्रतिनिधि अथवा चाहिँ समुदायमा रहेका व्यक्तित्वहरूलाई चाहिँ कलेजमा चाहिँ लिएर चाहिँ विभिन्न खालको प्रोग्रामहरू गर्ने कुरा चाहिँ एउटा हाम्रो योजनामा रहेको छ। जसमध्ये चाहिँ हाम्रो अगस्त फर्स्ट विक पनि एउटा ब्रेस्ट फिडिङ एउटा संसारभरि नै ब्रेस्ट फिडिङ विकको रूपमा मनाइन्छ।
विक हजुर
यो कुरालाई पनि मध्यनजर गरेर चाहिँ हामी बिपिएच फ्याकल्टीले चाहिँ ब्रेस्ट फिडिङ अनि चाहिँ यसको अवेरनेस अनि ब्रेस्ट फिडिङको चाहिँ एउटा सेल्फ एक्जामिनेसन प्रोग्राम हो। त्यो चाहिँ हामी अगस्त 3 र 4मा, अगस्त 3 र 4को जुन 2 दिनको प्रोग्राम छ त्यस दिनमा पनि यो दुईवटा प्रोग्रामलाई विशेष ध्यान पनि दिन्छौँ विशेष। अनि त्यसै गरी अर्को चाहिँ जुन अहिले चाहिँ क्लाइमेट चेन्ज चाहिँ एउटा बर्निङ इस्युको रूपमा रहेको छ, यो कुरालाई पनि मध्यनजर गरेर चाहिँ एउटा इन्भाइरोमेन्ट सम्बन्धीको सेमिनार अनि लगत्तै चाहिँ इन्भाइरोमेन्टल सेनिटेसन जुन अहिले बृहत सरसफाइ अभियान पोखरामा चलिरहेको छ, यो कुरालाई पनि अलिकति जोडेर पब्लिकसँग चाहिँ यो कुरा पनि सेयर गर्ने कुरामा राखेका छ भने अर्को कुरा चाहिँ जुन अहिले देश संहितामा गइसकेपछि एउटा लोकल लेभलमा र चाहिँ एउटा स्टेट लेभल, प्रोभिन्स अनि चाहिँ सेन्ट्रल लेभलमा जुन एउटा गभर्मेन्ट्स हुन्छ, त्यो गभर्मेन्ट्समा चाहिँ हेल्थ सिस्टमलाई चाहिँ हेल्थको पोलिसीलाई चाहिँ कसरी चाहिँ हेल्थको एजेन्डालाई चाहिँ कसरी एड्रेस गर्नुपर्छ अथवा चाहिँ के गर्नु कस्तो गर्दा चाहिँ अलिक effective health policy, effective health governments अथवा इफिसियन्सी ल्याउन सकिन्छ भन्ने कुरामा पनि हाम्रो सेमिनार रहेको छ। यी सेमिनारहरूमा चाहिँ हामी विद्यार्थी बिपिएचकै विद्यार्थीहरूले चाहिँ फेसिलिटेसन गर्छौँ, जसमा हामी बाहिरबाट पनि एक्सपर्ट त्यही सम्बन्धित त्यही फिल्ड रिलेटेडको एक्सपर्टिजहरू पनि आउनुहुन्छ भने अन्य कुरामा चाहिँ हाम्रो विद्यार्थी हामी विद्यार्थीहरूले बनाएका जस्तै दिनदिनै खानपान गर्ने कुराहरूमा चाहिँ कस्तो कस्तो खानपान गर्नुपर्छ, जुन अहिले हाइपरटेन्सनहरू उत्तिकै बढिरहेको छ, डायबिटिज उत्तिकै बढिरहेको छ, यो कुरा चाहिँ हामी पब्लिकले चाहिँ कसरी चाहिँ हामी विद्यार्थीले चाहिँ पब्लिकलाई कसरी सम्झाउन सक्छौँ ताकि उहाँहरूले चाहिँ आफ्नो चाहिँ डेली लाइफमा चाहिँ त्यसलाई चाहिँ एउटा चाहिँ के भन्छ उहाँले महसुस गर्न सकुन् अथवा त्यही अनुसार चाहिँ उहाँले चाहिँ आफ्नो जीवनमा चाहिँ उतार्न सकुन् भन्ने कुरा रहेको छ भने अर्को कुरा चाहिँ एउटा सोलिड वेस्ट म्यानेजमेन्ट, अहिले चाहिँ जुन वेस्ट म्यानेजमेन्ट चाहिँ एउटा नेपालमा मात्र नभएर एउटा विश्वव्यापी समस्या रहेको छ।
हजुर
यी समस्यालाई चाहिँ हामीले चाहिँ विशेष गरी रिड्युस र रिसाइकलको माध्यमबाट चाहिँ के कस्ता कामहरू गर्न सकिन्छ भन्ने कुरामा विभिन्न मोडलहरू बनाएर चाहिँ यसरी गर्न सकिन्छ है भनेर चाहिँ हामी समुदायका व्यक्तित्वहरूलाई चाहिँ हामी उहाँहरूलाई उहाँहरूलाई चाहिँ देखाउनेछौँ। अनि हाम्रो यस प्रोग्राममा चाहिँ समुदायका जस्तै अहिले प्रत्येक वडाहरूमा वडा अध्यक्षहरू अथवा जनप्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरूको प्रतिनिधिहरूलाई पनि हामीले अफिसियल्ली निमन्त्रणा गरेर उहाँहरूलाई चाहिँ यी सबै जुन प्रोग्रामहरू मैले भनिरहेको छु यी कुरालाई चाहिँ उहाँहरू सामु लग्ने, उहाँहरूलाई चाहिँ बोलाएर चाहिँ उहाँहरूलाई जुन कुरा हामीले सिकाएको छ उहाँहरूले फेरि पनि उहाँले सिकेको कुरा चाहिँ आफ्नै ठाउँमा लगेर चाहिँ सिकाउने भन्ने कुरा चाहिँ एउटा रोडम्याप बनाएर चाहिँ हामीले प्रोग्रामहरू डिजाइन यसरी गरेका छौँ। अन्य कुराहरू जोडिरहन्छन्, हाम्रो साथीहरूले पनि धेरै कुराहरू भनिसक्नु भएको छ, बिस्तारै अन्य कुराहरू पनि जोडिने अवस्थामा।
हजुर हजुर होइन, धेरै कुरा सुनिसक्यौँ र सुनिसकेपछि निश्चयता पनि हामी पनि सहभागिता जनाउनुपर्छ भन्ने कुरा चाहिँ धेरै श्रोताहरूलाई चाहिँ लागिसक्यो जस्तो लाग्छ होइन। विशेष गरी पब्लिक हेल्थको कुरामा उहाँहरूले चाहिँ एउटा महत्त्वपूर्ण कुरा भनेको चाहिँ यो स्तन क्यान्सर सम्बन्धी चाहिँ स्क्रिनिङ महिला दिदीबहिनीहरूलाई चाहिँ बताइसक्नु भएको छ। त्यसको चाहिँ प्रत्यक्ष लाभ लिइदिनु हुन म सम्पूर्ण महिला सम्पूर्ण आमाहरूलाई चाहिँ म हार्दिक अनुरोध गर्न चाहन्छु। र जनप्रतिनिधित्वहरू आइसक्नु भएको छ, जनप्रतिनिधिहरू होइन, उहाँ पनि आएर चाहिँ यो स्वास्थ्यको क्षेत्रमा चाहिँ अझै कसरी सबल र अब्बल बनाउन सकिन्छ त्यो कुरामा पनि केन्द्रित रहनुहोस् भन्न चाहन्छु म। समष्टिगत रूपमा भन्दाखेरि चाहिँ हामीले चाहिँ धेरै राम्रा कार्यक्रमहरू सुनिसकेका छौँ बीसीए, बीबीए र बीपीएचबाट। र यो कार्यक्रमलाई हामीले यति सुनेर मात्र भएन, यसलाई चाहिँ सफल पार्नको निम्ति हामी सबैको सहभागिता यति नै जरुरी रहेको छ र त्यसको निम्ति चाहिँ रेडियो गोर्खाली 106 मेगाहर्ज सदा सर्वदा संचारका माध्यमबाट सहयोग गर्नेछ भने आम दर्शक लगायत सम्पूर्ण श्रोताहरूले चाहिँ सो कार्यक्रममा आएर चाहिँ एकचोटि भए पनि आइदिएर चाहिँ सहभागी जनाइदिनु हुन म फेरि पनि सम्पूर्णलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अब हामी एकैछिन कलेजतिर प्रवेश गर्न चाहन्छौँ होइन, यो एक्सपोभन्दा बाहिर के कस्तो कार्यहरू गर्दै हुनुहुन्छ भन्ने कुरामा। र मैले अघि नै कलेजको कुरा त भनिसकेँ, तपाईँहरू चाहिँ बिबिएमा चाहिँ होइन प्रदेश नम्बर 4 कै प्रथम स्थानमा आइसक्नु भएको छ। स्वास्थ्यको क्षेत्रमा तपाईँहरू चाहिँ यो अन्तर्राष्ट्रिय रूपमा पनि होइन विभिन्न कोअर्डिनेसन गर्दै चाहिँ तपाईँहरू कार्यक्रम गर्दै हुनुहुन्छ। बिसिएको क्षेत्रमा चाहिँ आफूहरूले सफ्टवेयर देखाएर आफ्नै कलेजमा चाहिँ सफ्टवेयर युज गरेको कुरा पनि हामीले चाहिँ समाचारमा आइसकेको छ। र विशेष गरी चाहिँ तपाईँहरूलाई चाहिँ होइन कलेज परिवारले चाहिँ आफ्नो अध्ययन साथसाथै अन्य कार्यमा चाहिँ अगाडि बढ्न चाहिँ के कस्तो सहयोग पुर्याएको छ जस्तो लाग्छ, यसको बारेमा पनि थोरै बताइदिनुहोस् न।
कलेजले चाहिँ एकदम आफ्नो स्टुडेन्टहरू भनेपछि चाहिँ थ्योरिटिकल मात्र होइन कि प्र्याक्टिकल लाइफमा पनि एकदम सहयोग गर्नुभएको छ। अब हामी स्टुडेन्टलाई भनेर बाहिरबाट डिफ्रेन्ट डिफ्रेन्ट मान्छेहरू होस्, इन्टरप्रेनर्स होस् या बिजनेस पर्सनहरू या डिफ्रेन्ट एनजिओज आइएनजिओ बोलाएर चाहिँ हाम्रो चाहिँ प्रोग्रामहरू लिइराख्नुहुन्छ। हामीलाई उहाँहरूको एक्सपिरियन्सहरू लगायत डिफ्रेन्ट कुराहरू चाहिँ सिकाइराख्नु भएको छ नि त।
हजुर
अनि अरू डिफ्रेन्ट अब बिपिएच, बिसिए लगायत सबैले चाहिँ बाहिर सरसफाइ कार्यक्रमदेखि लिएर डिफ्रेन्ट डिफ्रेन्ट कामहरू गरिराखेकै छ। त्यही हो।
त्यही हाम्रो साथीले भने जस्तै कलेजले चाहिँ नेपालको पढाइको स्थिति भन्नुपर्दा चाहिँ विशेष गरी बढी थ्योरिटिकलमा आधारमा रहेको छ। एउटा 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 फ्याक्ट पनि हो यो होइन, यसलाई हामीले नकार्न सक्दैनौँ।
हजुर,
यसलाई चाहिँ यो कुरालाई तोड्नको लागि कलेजले एकदमै पहल गरिराख्नु भएको छ, सहयोग गरिराख्नु भएको छ। हाम्रो बिपिएचको हकमा भन्नुपर्दा चाहिँ बिपिएचमा हामी जनस्वास्थ्यका विद्यार्थीहरूको चाहिँ आइडियाज फर ला ग्रान्डी भन्ने एउटा स्टुडेन्ट फोरम रहेको छ विगत 3 वर्षदेखि। यो फोरमले चाहिँ विशेष गरी विद्यार्थीकै हकहितको लागि र समुदायको लागि चाहिँ कामहरू गरिरहेको छ। विभिन्न सेमिनारहरू गर्ने, त्यसै गरी बाहिर चाहिँ जुन यो बृहत सरसफाइ अभियान छ त्यसमा पनि हामी चाहिँ लागिराख्ने, अनि अन्य कुराहरू जुनमा चाहिँ विद्यार्थीहरूको लागि चाहिँ डाइरेक्टली इन्डाइरेक्टली चाहिँ एउटा उहाँहरूलाई चाहिँ एउटा एडभान्टेज हुन पुगोस् त्यो हिसाबमा चाहिँ विभिन्न कार्यहरू गर्दै रहेका छौँ भने यसमा चाहिँ हाम्रो फ्याकल्टीले पनि उत्तिकै सहयोग गर्नुभएको छ, हाम्रो प्रिन्सिपल सरले पनि, हाम्रो फाउन्डर सर इत्यादि समग्र कलेज परिवारले चाहिँ एउटा जुन एउटा हौसला दिनुभएको छ यो अत्यन्तै एकदमै एकदमै सम्मान योग्य छ।
सराहनीय छ। हजुर
यस्तै यस्तै सहयोगहरू भावी दिनमा पनि पक्कै पनि रहन्छ भन्ने कुरामा हामी एकदमै विश्वस्त छौँ। र विषयको कुरा साथीले केही राख्नुहुन्छ कि?
हजुर हजुर, यो विषयको कुरा गर्नुपर्दा त तपाईँहरूले चाहिँ होइन एकदमै सफलताका साथ फुटसलको पनि आयोजना गरिसक्नु भएको छ, कलेज परिवारको पनि त्यति नै साथ सहयोग रह्यो भन्ने कुरा चाहिँ मैले चाहिँ जानकारी पाएको थिएँ होइन। के कस्तो छ अन्य गतिविधिहरूमा होइन कलेजको तर्फबाट अथवा तपाईँहरू विषयकै विद्यार्थीहरू के कसरी अगाडि बढिराख्नु भएको छ त?
हजुर, अब हजुरले जोडिसक्नुभयो यही फुटसलको कुराहरू पनि। हामीले फुटसल गर्छौँ, आयोजना गर्छौँ भनेपछि अब पढाइमा मात्रै नभएर बाहिर एक्स्ट्रा कुराहरूमा पनि विद्यार्थीहरू अगाडि बढुन्, केही गरून् भनेर चाहिँ कलेजले चाहिँ आफ्नो फोल्टाबाट आफूले सक्ने जति चाहिँ सबै सहयोग गर्नुभएको छ र हामी एकदम खुसी छौँ सहयोग कलेजसँग। उहाँहरूले सकेको जति चाहिँ हामीलाई सबै क्षेत्रबाट सहयोग गर्नुभयो। त्यसको लागि अब कलेजभित्रको कुरा गर्दा चाहिँ साथी कमलले भने जस्तै उनीहरूको फोरम भने जस्तै हाम्रो पनि लाग्रान्डी टेकटक भनेर एउटा फोरम छ, जहाँ चाहिँ अब हामी आइटीकै विद्यार्थी भएको हुनाले चाहिँ IT सम्बन्धी केही नयाँ कुराहरू, नयाँ टपिक्सहरू या फिर नयाँ केही इनोभेसनहरू, यो कुराहरूको बारेमा चाहिँ आफूहरूले केही जानेको छ भने त्यो फोरममा डिस्कस गर्ने, यो सम्बन्धी चाहिँ अरू कुराहरू आफूले जानेको गरेको कुराहरू चाहिँ सेयर गर्नको लागि चाहिँ एउटा छुट्टै फोरमहरू पनि कलेजले सेट गरिदिनु भएको छ, जसले गर्दा चाहिँ विद्यार्थीमा भएको आफ्ना कुराहरू आफूलाई थाहा भएको अब केही नयाँ आइटीकै रिलेटेड फिल्डको टपिकहरू होस्, आफूले बनाएका केही नयाँ सफ्टवेयरहरू होस्, यसलाई चाहिँ अझ एक्सपोजर गर्न चाहिँ हामीलाई मद्दत मिलेको छ र हामी कलेजदेखि चाहिँ सन्तुष्ट छौँ।
हजुर हजुर, भनेपछि सबै यो डिपार्टमेन्टमा चाहिँ तपाईँहरूले आफ्नै फोरम बनाउनु भएको छ। अघि नै कमलजीले भनिसक्नु भएको छ आइडिया फर लाग्रान्डी बिपिएचको लागि, बिसिएको लागि चाहिँ तपाईँले भनिसक्नुभयो होइन लाग्रान्डी टेकटक, र बिबिएको लागि पनि लाग्रान्डी बिज सेन्टरको लाई चाहिँ होइन माध्यम बनाएर चाहिँ धेरै कार्यहरूमा तपाईँहरू संलग्न भइराख्नु भएको छ, हामीले पनि देखिरहेका छौँ। अझै पनि यो संलग्नता तपाईँहरूको रहोस् र अहिले चाहिँ तपाईँहरू चाहिँ 8 सेममा हुनुहुन्छ होइन, निश्चय तापनि यो कलेज छोडेर गइसके तापनि कलेजले धेरै कुरा दिएको छ भन्ने आवाज त यी कुराहरूले अवश्य पनि गर्छ जस्तो चाहिँ अवश्य पनि मलाई लाग्छ। र लाग्रान्डी कलेजकै कुरा गरौँ होइन, लाग्रान्डी कलेजलाई अथवा भनौँ न तपाईँले चाहिँ पोखराकै अन्य कलेजहरूको तुलना गर्दाखेरि चाहिँ कुन स्थानमा पाउनु भएको छ, कस्तो छ पढाइ सम्बन्धी होइन? हुन त अन्य कलेजको साथीहरू पनि हुनुहुन्छ तपाईँहरूसँग होइन, के कस्तो पाइराख्नु भएको छ चर्चादेखि लिएर होइन, कस्तो सपोर्ट छ, यसको बारेमा पनि अलिकति बताइदिनुहोस् न।
त्यही पक्कै पनि कलेज ला ग्रान्डी चाहिँ एउटा पियु एफिलिएसन कलेज हो होइन, जुनमा चाहिँ तिनवटा प्रोग्राम रनिङ भएको हुन्छ।
हजुर,
कलेजमा चाहिँ एउटा पढाइलाई मात्रै चाहिँ मध्यनजर नगरेर पढाइलाई चाहिँ अलिकति चाहिँ फिल्डमा लग्नुपर्छ, पब्लिकमा लग्नुपर्छ भन्ने आधारमा चाहिँ ला ग्रान्डी फर कम्युनिटी भन्ने कुरा चाहिँ एउटा थिम लिएर चाहिँ कलेजले चाहिँ त्यसरी थिम लिएर चाहिँ विभिन्न कार्यक्रमहरू चाहिँ कलेजमा मात्रै सीमित नरहेर अथवा चाहिँ विद्यार्थीले सिकेको कुरालाई विद्यार्थी मात्रै सीमित नराखेर चाहिँ त्यो कुरा सिकेको कुरालाई चाहिँ बाहिर लग्ने, बाहिर कम्युनिटीमा लग्ने, सोसाइटीमा लग्ने, जसले गर्दा चाहिँ प्रत्यक्ष अप्रत्यक्ष चाहिँ सोसाइटीलाई फाइदा होस् अथवा चाहिँ विद्यार्थीले पनि आफूले सिकेको कुराहरू चाहिँ बाहिर चाहिँ एक्सपोजर हुन पाउन् अथवा सिकाउन पाउन्, अरूलाई पनि आफूभन्दा कम अवसर पाएकोलाई सिकाउन पाऊँ भन्ने जुन एउटा ला ग्रान्डी फर कम्युनिटी भन्ने कुरा चाहिँ हाम्रो थिम रहेको छ। यो कुराले गर्दा चाहिँ पक्कै पनि मलाई गर्व लाग्छ, किनकि ला ग्रान्डी कलेजले नै एउटा यस्तो यस्तो राम्रो थिम लिएर चाहिँ अगाडि बढेको छ। विद्यार्थीहरूलाई चाहिँ विभिन्न तरिकाले विभिन्न कोणबाट चाहिँ एउटा भूमिका निर्वाह गरेर सोसाइटीमा चाहिँ सोसाइटीको वेलफेयरको लागि चाहिँ जुन राम्रो काम हुनको लागि चाहिँ जुन अगाडि चाहिँ जुन लागिराख्नु भएको छ, यो कुराले गर्दा पक्कै पनि अन्य कलेजहरूभन्दा धेरै राम्रो छ भन्न खोजेको अथवा चाहिँ अन्य कलेज नराम्रो छ भन्न खोजेको होइन कि आफ्नो ठाउँमा सबै राम्रो छन्, तर पनि अलिकति चाहिँ यो हाम्रो कलेजले चाहिँ बाहिरको पब्लिकको लागि जुन काम गरिरहेको छ यो त अत्यन्तै सराहनीय काम छ।
बढिराख्नु भएको छ। हजुर हजुर
त्यो हिसाबमा चाहिँ म चाहिँ आफ्नो कलेज अथवा चाहिँ ला ग्रान्डी चाहिँ अलिकति अरूभन्दा अलिकति एक्स्ट्रा छ कि भन्ने चाहिँ मलाई चाहिँ पर्सनल्ली लागिरहेको छ। त्यो चाहिँ
हजुर हजुर। सञ्जयजीलाई नि भन्न चाहेँ होइन, अरू कलेजको तुलनामा भनौँ अथवा अरू कलेजभन्दा चाहिँ ला ग्रान्डीमा चाहिँ विशेष के पाउनु भएको छ होइन, के कस्तो छ त्यसको बारेमा नि बताइदिनुहोस् न।
अब अरू कलेजहरूको तुलनामा भन्नुपर्दा जे होस् यहाँको पढाइ चाहिँ अब लेक्चरहरूदेखि लिएर टिचरहरू भनौँ होइन, हामीलाई पढाउने माध्यमहरूदेखि लिएर सबै कुरा चाहिँ राम्रो नै छ। जुन हामी थ्योरिटिकल्ली पढ्छौँ त्यो कुरालाई चाहिँ प्र्याक्टिकलमा इम्प्लिमेन्ट गर्ने चाहिँ उहाँहरूले मद्दत गर्नुहुन्छ। जस्तै अब ल्याबमा लगेर होस् या होस् उहाँहरूले सिकाउने ग्रुप डिभाइड गरेर चाहिँ लेक्चरहरू दिने। अब सबैजनाको एउटै लेभलको नलेज हुँदैन, कोही बुझ्ला कोही नबुझ्ला, उहाँहरूलाई चाहिँ पर्सनल्ली चाहिँ टिचरहरूले चाहिँ गाइड गरिराख्नुहुन्छ। र इच इयर मैले भनिसकेँ यो प्रोजेक्टहरू यता गर्दाखेरि चाहिँ सरहरूले चाहिँ फुल्ली सपोर्ट गर्नुहुन्छ, उहाँहरूकै गाइडेन्समा चाहिँ हामी अगाडि बढ्ने हो। र अन्तको पढाइको लेखी भनेर त्यसरी तुलना त नगरौँ, तर जे होस् हामी लाग्रान्डीमा पढेपछि चाहिँ यहाँको पढाइदेखि चाहिँ हामी चाहिँ साथीहरूले भने जस्तै सबै सन्तुष्ट नै छौँ।
हजुर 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 होइन, एट ब्याचसम्म गइसक्नु भएको छ होइन, कलेजको पढाउने शैलीदेखि लिएर त्यहाँको फेसिलिटिजको बारेमा धेरै बुझिसक्नु भएको छ र तपाईँहरूलाई नै प्रेरणा लिएर चाहिँ अन्य विद्यार्थीहरू पनि आउने क्रम त अवश्य नै जारी छ। सायद लाग्रान्डीकै कारणले चाहिँ यो भएको छ। त्यसैले चाहिँ पोखरामा नै यो लाग्रान्डी चाहिँ एउटा शिक्षाको क्षेत्रमा चाहिँ अग्रस्थानमा छ भन्दाखेरि चाहिँ केही फरक पर्छ जस्तो चाहिँ लाग्दैन। त्यसैले चाहिँ यो फरक नपर्ने विद्यालयमा चाहिँ यति ठुलो एक्सपो हुन गइरहेको छ। यस्ता विद्यार्थीहरूको चाहिँ के कस्ता प्रतिभाहरू छन् भन्ने कुरालाई चाहिँ हेर्नको निमित्त यही साउन 18 र 19 गते चाहिँ लाग्रान्डीको आँगनीमा उपस्थित भइदिनु म फेरि पनि सम्पूर्ण श्रोताहरूलाई चाहिँ अनुरोध गर्न चाहेँ। र फेरि पनि म यो लाग्रान्डी एक्सपोकै कुरा अगाडि जोड्न चाहेँ होइन। विशेष गरी चाहिँ तपाईँहरू चाहिँ कोअर्डिनेटरको भूमिकामा चाहिँ अगाडि बढिराख्नु भएको छ होइन, अन्य साथीहरू होइन लगायत अन्य त्यहाँ स्टाफहरू पनि हुनुहुन्छ होइन, कतिको उहाँहरू पनि अब कतिपय साथीहरूमा के हुन्छ भने चाहिँ अलिकति यस्ता कार्यक्रमहरू गर्दाखेरि चाहिँ केही साथीहरूलाई मात्र अपर्च्युनिटी दियो हामीलाई दिएन भन्ने गुनासो पनि हामीले धेरै सुनेका छौँ होइन। अन्य साथी अथवा कक्षामा रहेका सम्पूर्ण साथीहरूलाई चाहिँ अथवा ब्यालेन्स गर्न र लाने कुरामा हुन्छ अथवा होइन सँगै समेटेर लाने कुरामा चाहिँ के कस्तो म्यानेज दिनुभएको छ, कस्तो कस्तो डिपार्टमेन्ट बनाएर होइन तपाईँभित्रमा पनि कसैले यो हेर्ने कसैले यो हेर्ने भन्ने कुरा होला होइन, त्यो बारेमा पनि थोरै चर्चा गरिदिनुहोस् न।
हाम्रो चाहिँ अब बिबिए, बिसिए र बिपिएच डिफ्रेन्ट डिफ्रेन्ट डिपार्टमेन्टमा चाहिँ सरले चाहिँ सबैलाई के एकवटा इन्डिभिजुअल रिप्रेजेन्टेटिभ्सहरू बाँडिदिनु भएको छ।
हजुर
अनि त्यो रिप्रेजेन्टेटिभ्स भयो, अनि फेरि छुट्टै भोलिन्टियरहरू पनि हुनुहुन्छ नि त। त्यही भोलिन्टियरमा चाहिँ कामहरू कसले के काम गर्ने त भनेर चाहिँ डिभाइड गरिदिनु भएको छ कि। अनि सबैले आफ्नो रेस्पोन्सिबिलिटी लिने नै भयो। अनि सबै यति एक्साइटेड छ कि सबै के एउटा न एउटा काममा चाहिँ एकदम लागि परेको छ नि त।
त्यही भएर चाहिँ सरहरूले चाहिँ जुन रिप्रेजेन्टेटिभ चुज गरिदिनु भएको छ, उहाँहरूले नै जुन काम डिभाइड गर्नुभएको त्यो चाहिँ सबैलाई पुगिरहेको छ र सबैले गर्नुभएको छ।
हजुर
त्यही हो,
हजुर हजुर, भनेपछि चाहिँ सबैको सहभागिता नै हामीले चाहिँ यो कार्यक्रममा चाहिँ पाएका छौँ होइन?
पाइरहेको छ।
यो कार्यक्रम चाहिँ समग्र ला ग्रान्डी कलेजकै फ्यामिलीको भएको हुनाले चाहिँ हामी चाहिँ समग्र फ्यामिलीको मेम्बर भएको हिसाबले चाहिँ योमा सबैको साथीहरूको भूमिका उत्तिकै महत्त्वपूर्ण हुन्छ यसलाई सक्सेस गर्नको लागि होइन। कसैलाई चाहिँ अब भनौँ न कसैलाई कोअर्डिनेटर बनायो अथवा चाहिँ कसैलाई चाहिँ प्रोग्रामको लागि चाहिँ यो मोनिटरिङको लागि एकजना यो बनायो भए तापनि समग्र साथीहरू सबै साथीहरू लाग्नु भएको छ, किनभने एउटा फ्यामिलीको प्रोग्राम हो होइन। आफ्नो आफ्नो फ्यामिलीको कुरालाई चाहिँ कसरी चाहिँ देखाउने, कसरी चाहिँ राम्रो राम्रो गर्ने भन्ने कुरामा लागिरहेको हुनाले चाहिँ सबै साथीहरू उत्तिकै उत्साह हुनुहुन्छ जसरी उहाँले भन्नुभयो।
हजुर
त्यो हिसाबमा चाहिँ मलाई लाग्छ एकजनाले अथवा चाहिँ कसैले एकजनाले यो लियो अथवा अर्कोले यो लियो भन्ने कुरामा त्यस्तो कुराहरू गुनासाहरू साथीहरूसँग पक्कै पनि छैन, किनभने एउटा फ्यामिलीको हुनाले समग्र लागिराख्नु भएको छ।
हजुर, समग्र लाग्रेन्डी नै अगाडि बढ्नु भएको छ र आजको यो स्टुडियोमा हामीले चाहिँ सबल र अब्बल विद्यार्थी साथीहरू चाहिँ हामीले चाहिँ पाइसकेका छौँ होइन। विशेष गरी अलिकति प्रसङ्गभन्दा बाहिर जाउँ, शिक्षामा नै तपाईँहरू केन्द्रित रहनुहुनुहुन्छ, विद्यार्थी नै हुनुहुन्छ होइन। नेपालको भनौँ अथवा पोखराको शिक्षा क्षेत्रलाई चाहिँ होइन के कस्ता कार्यहरू गर्दाखेरि चाहिँ अझै सबल र अब्बल बनाउन सकिन्छ होला जस्तो लाग्छ होइन? आफ्नो राय दिइदिनु होला, के गर्दा के कस्तो गर्दाखेरि चाहिँ राम्रो हुन्थ्यो जस्तो लाग्छ?
निश्चय नै हजुरले भने जस्तै अब पहिला कुरा हेर्ने हो भने त हाम्रो कस्तो छ भने पढाइको पद्धति अलिक किताबी ज्ञान बढी छ।
हजुर
किताबी ज्ञान छ, अलिकति पढ्ने घोक्ने, इक्जाममा चाहिँ अब 2-3 घन्टा मजाले लेख्ने, पास हुने भन्ने हुन्छ।
हजुर
त्यो कुरालाई चाहिँ अलिक प्र्याक्टिकल्ली चाहिँ हामीले इम्प्लिमेन्ट कम गर्छौँ र यो नै अलिकति कमजोरी। पछि हामी विदेशको पढाइ हेर्छौँ अथवा बाहिरको पढाइ हेर्छौँ, उहाँ चाहिँ प्र्याक्टिकल नलेज बढी हुन्छ, थ्योरी कम हुन्छ। हामी चाहिँ थ्योरिटिकल्ली बढी पढेर चाहिँ प्र्याक्टिकल चाहिँ एकदम कम कम गरेर चाहिँ यसरी अगाडि बढ्छ। मलाई चाहिँ यही लाग्छ कि अब यो थ्योरिटिकल नलेज चाहिँ अलिकति प्र्याक्टिकल पनि बढी इम्प्लिमेन्ट होस्। अब यो थ्योरीमा जति पढिन्छ यी कुराहरू चाहिँ प्र्याक्टिकल्ली बढी इम्प्लिमेन्ट भयो भने अझ सिक्ने मौका पाउँछन्, अझ चाहिँ केही नयाँ गर्न उनीहरूले पढेको कुराहरूलाई चाहिँ अझ व्यवहारमा उतार्न चाहिँ मद्दत गर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, कमलजीलाई नि यही सोध्न चाहेँ होइन। विशेष गरी अब यो टेक्नोलोजीको कुरा त आइहाल्यो, यसमा पनि अलिकति यो शिक्षकको गुणस्तर नभएर हो कि अथवा विद्यार्थी स्वयं नै अलिकति पढ्नको निम्ति इच्छुक नभएर हो कि जस्तो पनि लाग्छ, के लाग्छ हजुरको रायमा?
अहिले चाहिँ जस्तै अहिले सस्टेनेबल डेभलपमेन्ट गोलले पनि क्वान्टिटी नलेजभन्दा चाहिँ क्वान्टिटी एजुकेसनभन्दा क्वालिटी एजुकेसनलाई चाहिँ वर्ल्डभरि नै अलिकति यो यसमा चाहिँ मध्यनजर गरेको अवस्थामा चाहिँ हाम्रो जुन नेपालमा शिक्षा प्रणाली जुन छ त्यो कुरा त अलिकति कन्भेन्सनल खालको छ, अलिक पुरानो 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 खालको छ। जस्तै फर इक्जाम्पल तपाईँको नर्सरीमा अथवा तपाईँको युकेजीमा पढ्ने एक क्लासमा पढ्ने भाइ बहिनीहरूले 10-11वटा किताबहरू बोकेर हिँड्नु भएको छ होइन। उहाँहरूलाई त्यो पढाइको लोड यति धेरै यति बढी छ, उहाँहरूलाई चाहिँ यो कुरा चाहिँ अलिकति यो सबै कुराहरूमा चाहिँ अलिकति सुधार्न आवश्यक जस्तो लाग्छ। अनि अहिलेको पढाइको चाहिँ जस्तै जसले चाहिँ किताबलाई चाहिँ आफ्नो दिमागमा छ्याप्प छाप्न सक्यो ऊ नै चाहिँ राम्रो हुने, त्यसले राम्रो गर्यो अथवा त्यसले नै सबै कुरा गर्यो भन्ने कुराहरू रहेको छ। जुन कुरा चाहिँ अहिलेको समयअनुसार चल्ने भने यो कुरा चाहिँ अलिकति चेन्ज गर्न आवश्यक छ। पढाइ साथसाथै अन्य कुराहरूमा पनि विद्यालयले होस् अथवा चाहिँ कलेजले होस् अन्य कुरामा पनि उत्तिकै टाइम दिन, उत्तिकै चाहिँ महत्त्व दिन चाहिँ अत्यन्तै आवश्यक छ भन्ने कुरा चाहिँ मलाई पर्सनली लागेको छ।
हजुर हजुर, सुषमाजीलाई पनि यही क्वेसन गर्न चाहेँ। बिबिए अध्ययनरत हुनुहुन्छ होइन, अलिकति यो इन्टरप्रेनरसिपका कुरा आउँछ यसमा होइन, बिजनेसका कुरा आउँछ, तर केवल किताबी ज्ञान मात्र पाउँछौँ। कतिपय बिबिए पढ्नुभएका विद्यार्थीहरू अहिले आफ्नो ट्र्याकभन्दा बाहिर जाने, बिबिए बिबिएस होइन, म्यानेजमेन्ट सेक्टरका पनि हामीले धेरै देखेका छौँ नेपालमा होइन। के कारणले होला, यसलाई चाहिँ सुधार गर्न के गर्न सकिएला?
हजुर, अब त्यही हो, दुईवटा साथीले भनिसक्नुभयो, थ्योरिटिकल नलेज भन्दाखेरि चाहिँ प्र्याक्टिकल नलेज चाहिँ एकदम इम्पोर्टेन्ट छ। अब हामी पढ्यौँ सुरुमै, अब जबको लागि जाऊँ या केही काम सुरु गरौँ भन्यो भने चाहिँ सुरुमा मान्छेले हेर्ने भनेको उसको पर्सेन्टेज, उसको स्किल एक्सपिरियन्स कस्तो छ त्यो हेरिने कि पर्सेन्टेज कति छ, यो चाहिँ चेन्ज गर्नुपर्छ भन्नाले मान्छेको स्किल र क्यापासिटीमा बढी प्रायोरिटी दिने के।
हजुर हजुर हजुर
पर्सेन्टेजमा दियो भने त अब कोही मान्छे हुन्छ एकदम पढ्न जान्ने, पढाइमा एकदम राम्रो छ, तर उसको एक्स्ट्रा करिकुलम एक्टिभिटिजहरू एकदम लो छ। अनि कोही हुन्छ पढाइमा एभरेज छ, तर उसको चाहिँ बाहिर अब म्यानेजमेन्ट गर्ने स्किल एकदम राम्रो छ या इन्टरप्रेनर हुन सक्ने क्यापासिटी छ।
हजुर
त्यही भएर चाहिँ सबै मान्छेलाई के उसको स्किल्स हेरेर चाहिँ प्रायोरिटी दिनुपर्छ। त्यही हो।
हजुर हजुर, त्यस्तो गर्दाखेरि चाहिँ अवश्य पनि अझै धेरै चाहिँ राम्रो हुन्छ होइन। र अघि नै
यो शिक्षाको क्षेत्रमा मैले थोरै जोड्न चाहेँ। अहिले चाहिँ जुन अहिले हाम्रो लोकल लेभलमा गभर्मेन्ट आइसकेको छ होइन, त्यो यो अवस्थामा चाहिँ अहिलेको स्थानीय सरकारले पनि अलि यो क्वालिटी एजुकेसनलाई चाहिँ अलिकति बढी प्राथमिकता दिएर चाहिँ यही अनुसार चाहिँ अलिकति प्रोग्रामहरू पनि डिजाइन, अलिकति जुन कोर्सहरू अहिले जुन युजुअल भइरहेको छ, 10 वर्ष अगाडि पनि त्यही कोर्स छ, अहिले पनि त्यही कोर्स छ, समय एकदम सान्दर्भिक चाहिँ कोर्सहरू डिजाइन गर्ने अत्यन्तै आवश्यक छ।
हजुर, सान्दर्भिक।
किनभने हिजो मेरो बुबाले पनि नेपालको बारेमा निबन्ध लेख भन्दा नेपाल यस्तो यस्तो, नेपाल गरिब देश भन्ने भयो। मैले पनि 10मा एसएलसीमा अब त्यही निबन्ध लेख्दा पनि मैले त्यही लेखेँ। भोलि मेरो सन्ततिले पनि त्यही निबन्धमा त्यो नेपाल गरिब देश हो, एकदमै यहाँ के रोजगार छैन, केही छैन भन्ने कुराहरू, यी कुराहरू चाहिँ नदोहोरियोस् भन्ने कुरामा चाहिँ अहिलेको स्थानीय सरकारले अथवा चाहिँ बुद्धिजीवीहरूले चाहिँ अलिकति चाहिँ समय सान्दर्भिक चाहिँ क्वालिटी एजुकेसन चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
हजुर हजुर, होइन। र सेकेन्ड ला ग्रान्डे एक्सपो चाहिँ यही 3rd and 4th अगस्तमा हुँदैछ होइन। विशेष गरी चाहिँ यो एक्सपोले चाहिँ होइन के फाइदा पुऱ्याउँछ? अघि नै तपाईँले भनिसक्नुभयो शिक्षा क्षेत्रमा अलिकति प्र्याक्टिकल्ली हुनु पर्यो होइन, सायद केही हदसम्म यसले पनि मद्दत त गर्छ, लगायत अन्य के फाइदा देख्नुहुन्छ यो एक्सपोको कारण चाहिँ तपाईँको इन्डिभिजुअल लेभलमा होइन, कम्युनिटी लेभलमा, यसको बारेमा पनि बताइदिनुहोस् न।
यसको एकदम टु the point main purpose भनेको चाहिँ, फाइदा भनेको चाहिँ विद्यार्थीले चाहिँ सिकेका कुराहरूलाई चाहिँ बाहिर चाहिँ एउटा देखिने रूपमा, जुन कुरा हामीले देखे भित्र सिकेको र एउटा जुन ज्ञानमा रहेको चाहिँ अदृश्य हुन्छ, यसलाई दृश्य बनाउनको लागि चाहिँ जुन कुरा एउटा एउटा प्लेटफर्म रहेको छ भन्ने अन्य कुरा चाहिँ बाहिरको कम्युनिटी पिपलहरू भित्र आएर जुन कुरा हेर्नुहुन्छ उहाँको लागि चाहिँ एउटा प्रेरणाको दायी हुनसक्छ।
हजुर
जस्तै फर इक्जाम्पल स्कुलका विद्यार्थी भाइ बहिनीहरू आउन सक्नुहुन्छ होइन, अथवा प्लस टूका भाइ बहिनीहरू आउन सक्नुहुन्छ। उहाँले जुन कुरा देखिसकेपछि चाहिँ होइन नेपालमा पनि यस्तो यस्तो गर्नु सकिने रहेछ अथवा चाहिँ प्लस टू गरेपछि एब्रोड जाने मात्र अप्सन छैन रहेछ है भन्ने कुरा र उहाँहरूको माइन्डमा पनि यो कुरा स्ट्राइक हुनसक्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ एकदमै लिएका छौँ यो कुराहरूमा होइन। त्यही हिसाबले हामीले चाहिँ एक्सपोलाई चाहिँ अत्यन्तै भव्य रूपमा त सफल बनाउने कसरी हुन्छ चाहिँ पब्लिकलाई चाहिँ यो कुरामा चाहिँ जतिभन्दा धेरैभन्दा धेरै पब्लिकलाई चाहिँ यसमा चाहिँ एक्सपोजर बढाउने भन्ने कुरामा चाहिँ विशेष ध्यान केन्द्रित गरेका छौँ।
हजुर हजुर। सञ्जयजीलाई पनि यही प्रश्न गर्न चाहेँ होइन, उहाँले अघि भनिसक्नु भएको छ अब यो प्लस टूमा पछि मात्र होइन, ब्याचलर पछि पनि विशेष गरी त आइटीको क्षेत्रमा त नेपालमा भन्दा पनि बाहिर राम्रो छ भन्ने आउँछ। हुन त नेपालमा अझै पनि एउटा उदाउनो रूपमा चाहिँ छ, तैपनि जति अपर्च्युनिटी खोल्ने हो नेपालमा चाहिँ छैन भन्ने कुरा पनि बारम्बार आइरहेको छ होइन। के कस्तो फाइदा चाहिँ तपाईँले चाहिँ देख्नु भएको छ यो एक्सपोबाट चाहिँ?
अभियसली यो एक्सपोको फाइदाहरू त हाम्रै विद्यार्थीलाई नै लक्षित गरेर गरिएको हुनाले चाहिँ हामीलाई चाहिँ धेरै नै फाइदा रहेको छ।
हजुर
एउटा कुरा त अब कमलले भनिसके जस्तै विद्यार्थीमा भएको आफूभित्र रहेको कुराहरूलाई चाहिँ एक्सपोजर गर्न पाइने भयो।
हजुर
अब म आफू पर्सनली आइटीको फिल्डको भएको हुनाले चाहिँ जति कुरा हामीले लर्न गर्छौँ इयरली होइन, प्रत्येक इयर हामी पढ्छौँ, प्रोग्रामहरू पढ्छौँ, सबै कुराहरू पढ्छौँ, त्यसपछि प्रोजेक्टहरू गर्छौँ, सफ्टवेयर बनाउँछौँ, जुन कुरा चाहिँ कलेजमा मात्रै सीमित रहेको हुन्छ। अब यो एक्सपोले गर्दा चाहिँ हामीले यो प्रोजेक्टहरू, हामीले गरेको सफ्टवेयरहरू होइन, जस्तै हाम्रो मामा मम्मी बुबाहरू हुनुहुन्छ, उहाँहरूले हेर्नुहुन्छ गएछ कलेज पढेछ मात्रै, IT पढेछ भन्नु केही छैन, रिजल्ट ल्याएछ बसेछ भनिन्छ।
हजुर
अब उहाँहरू पनि अब आइदिनु भयो भने उहाँहरूले ए यस्तो गरेर चाहिँ पढ्न त पढेका रहेछन् र प्र्याक्टिकली पनि यसरी इम्प्लिमेन्ट गरेर यस्तो यस्तो चिजहरू चाहिँ यिनीहरूले बनाउँदा रहेछन्, यसरी पढेका कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली यसरी इम्प्लिमेन्ट गरेर चाहिँ यसरी आफूलाई चाहिँ अगाडि बढाएका रहेछन्। थ्योरिटिकल नलेज मात्रै नभएर प्र्याक्टिकल कुराहरूलाई चाहिँ लिएर चाहिँ उनीहरूले चाहिँ यिनीहरूमा नि क्यापेबिलिटी रहेछ, आफूले गरेको कुराहरू चाहिँ डेभलप गरेको कुराहरू चाहिँ यसरी यसरी एक्सपोजर गरेका छन् भनेर उहाँहरूले पनि हेर्ने र आफ्ना सन्तानहरूले कस्तो गरे के गरे भन्ने कुरा चाहिँ जान्न उहाँहरूलाई पनि मद्दत हुने भएकोले अब हामीलाई चाहिँ हाम्रो लेभलबाट हेर्दा चाहिँ हामीले आफूलाई एक्सपोजर गर्न चाहिँ मद्दत भएको छ यो एक्सपोले।
हजुर हजुर, म्याक्सिमम् एडभान्टेज चाहिँ तपाईँहरूले चाहिँ पाउनु भएको छ।
हजुर।
र सुषमाजी, तपाईँ त म्यानेजमेन्टको विद्यार्थी हुनुहुन्छ, अघि नै भनिसक्नुभयो म्यानेजमेन्टमा चाहिँ तपाईँहरूले चाहिँ विशेष सहभागिता लिइराख्नु भएको छ भन्नुभएको छ होइन।
हजुर,
अन्य के एडभान्टेज देख्नु भएको छ तपाईँ लगायत तपाईँ म्यानेजमेन्ट पढ्नुभएका विद्यार्थीहरूमा यो एक्सपोबाट चाहिँ?
यो एक्सपोले चाहिँ अब हामी त्यहाँ म्यानेज, अब के कुनै इभेन्टलाई म्यानेज गर्नु भनेको एउटा सानो होस् या ठुलो होइन, अब यो त ठुलो इभेन्ट हो अनि हामीले पनि त्यहाँबाट चाहिँ केही सिकिन्छ नि त कसरी म्यानेज गर्ने, पछि कुनै मार्केटमा गइएला या कुनै फिल्डमा गइएला त्यहाँ गएर पनि त्यो यस्तो गरिएको थियो, अब त्यही एक्सपिरियन्स अनुसार हामी उता पनि त्यो युटिलाइज गर्न सकिन्छ।
हजुर
अनि अब यो एक्सपोमा चाहिँ आफ्नो स्टुडेन्ट्सहरू सबै जति पनि पार्टिसिपेन्ट हुनुहुन्छ या हुनुहुन्न सबैले चाहिँ आफूले के सिकेछ त त्यो चाहिँ त्यहाँ एक्सपोजर हुने भयो नि त, आफ्नो स्किल्स नलेज सबै त्यहाँ एक्सपोजर हुने भएपछि चाहिँ त्यही हो,
हजुर, धेरै फाइदा
त्यही
धेरै
चाहिँ अवश्य नै।
आफूले सिकेको कुरा पनि देखाउन पाइयो, अरूले
फाइदा छ,
हजुर
सिकेको कुरा कस्तो रहेछ पनि कुरा पनि सिक्न
रहेछ।
बुझ्न पाइने भयो।
पाइयो होइन।
हजुर हजुर, धेरै फाइदाहरू चाहिँ हाम्रो साथीहरूले देख्नु भएको छ।
त्यस्तै।
आफ्नो क्षेत्रमा दक्षता हासिल गर्नेदेखि लिएर होइन, आफ्ना शिक्षकहरूसँग कसरी समन्वय गर्ने कुरादेखि लिएर आफ्नै अभिभावकलाई पनि होइन, आफूले गरेका कुराहरूलाई चाहिँ प्रदर्शन गर्ने मौका चाहिँ यस एक्सपोले चाहिँ हामी सबैलाई प्रदान गरेको छ। र फेरि पनि आग्रह गर्न चाहेँ सम्पूर्ण मेरा श्रोता, मेरा दर्शकहरूमा यही साउन 18 र 19 अर्थात् चाहिँ 3rd and 4th अगस्तमा चाहिँ पोखरा 8 सिमलचोरमा अवस्थित चाहिँ लाग्रान्डी नेसनल कलेजमा चाहिँ दोस्रो लाग्रान्डी एक्सपो हुन गइरहेको छ। यो कार्यक्रममा चाहिँ सम्पूर्णलाई म पालिदिनमा हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। र अब हामी चाहिँ कार्यक्रमको अन्तिम अन्तिममा आइसकेका छौँ होइन, अन्तिम अन्तिममा छौँ, के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिम पहिले त रेडियो गोर्खालीलाई धेरै धेरै धन्यवाद, जसले अब हाम्रो लाग्रान्डी कलेज र अब हुन गइरहेको यस लाग्रान्डी एक्सपो 2018 को कुराहरू चाहिँ हामीले राख्न पायौँ।
हजुर
सबै सामु चाहिँ यो कुराहरू के रहेछ त नि लाग्रान्डी एक्सपो भनेको चाहिँ पुर्याउन पायौँ। यसको लागि चाहिँ रेडियो गोर्खालीलाई धेरै धेरै धन्यवाद। र म के जोड्न चाहेँ भने सम्पूर्ण सुनेर जति जहाँ बसिराख्नु भएको छ उहाँहरूलाई चाहिँ अब हुन गइरहेको यो 3rd र 4th अगस्तमा हुन गइरहेको यो एक्सपोमा चाहिँ सबैजना आइदिनुहोस्, पालिदिनुहोस्। हजुरहरू बिना चाहिँ हाम्रो एक्सपो अधुरो नै छ। हजुरहरू आएर हेरिदिनुहोस्, यहाँ के के भइरहेको छ, कसरी कार्यक्रम बढ्दो रहेछ, भिजिट गरिदिनुहोस् र सल्लाह सुझाव प्रतिक्रियाहरू दिइदिनुहोस्, जसले गर्दा चाहिँ हामीलाई आगामी दिनमा चाहिँ यस्तै एक्सपो फेरि गर्दा चाहिँ मद्दत मिल्नेछ र चाहिँ कलेजलाई यसरी नै अगाडि बढाउन चाहिँ मद्दत हुनेछ भन्न चाहन्छु।
हजुर, कमलजी अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा साथीले भने जस्तै अब यस जुन यसलाई भव्य रूपमा सफल पार्नका निमित्त चाहिँ फेसबुक लाइभ हेरिरहनुभएका सम्पूर्ण फेसबुक साथीहरूलाई चाहिँ एकचोटि पक्कै पनि एकचोटि आइदिएर हामीलाई सहयोग गरिदिनु होला अथवा चाहिँ आफू हेरेर अथवा मनोरञ्जन लिइदिनु होला, हामीले के कस्ता गरेका छ के कुराहरू बुझिदिनु होला भन्ने कुरा हार्दिक अनुरोध गर्न चाहन्छु। र रेडियो गोर्खाली सुनिरहनुभएका सम्पूर्ण श्रोताबिनहरूलाई पनि म फेरि पनि रिक्वेस्ट गर्न चाहन्छु, आउनुहोला, हामीले सिकेको कुराहरू हेरिदिनु होला। र अन्ततः समग्र स्कुल परिवारलाई चाहिँ जुन तरिकाले राख्नुभयो, जुन तरिकाले चाहिँ अगाडि बढ्नु भएको छ उहाँलाई धन्यवाद दिन धन्यवादका पात्रहरू हुनुहुन्छ उहाँहरू।
हजुर हजुर
हामी लागिरहेका छौँ, अन्ततः हामी एकजुटमै लागेर नै पक्कै पनि यसलाई चाहिँ भव्य रूपमा सफल पार्छौँ भन्न चाहन्छु।
हजुर, सुषमाजी के भन्न चाहनुहुन्छ अन्तिममा?
अन्तिममा।
सुरुमा चाहिँ गोर्खाली एफएमलाई धेरै धेरै धन्यवाद। हामी यहाँ आएर आफ्नो एक्सपिरियन्सहरू र सेकेन्ड लाग्रान्डे एक्सपो 2018 प्रोग्रामको जुन कुराहरू पनि सेयर गर्न पायौँ। अनि सबैजना अहिले जति पनि हामीलाई फेसबुकमा हेरिराख्नु भएको छ या एफएम रेडियोमा सुनिराख्नु भएको छ, सबैलाई चाहिँ हार्दिक निमन्त्रणा टक्राउन चाहन्छु। सबै आइदिनु होला। हाम्रो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट प्रोग्रामहरू छ, एकाडेमिक बाहेक अरू इन्टरटेनमेन्ट प्रोग्राम लाइक कल्चरल प्रोग्रामहरू पनि रिलेटेड छ, त्यसैले सबैजना आइदिनु होला। धन्यवाद।
हजुर हजुर, तपाईँहरू तिनैजनालाई पनि यो महत्त्वपूर्ण समय र संवादको लागि चाहिँ धेरै धेरै धन्यवाद। र श्रोताजन, आजको श्रृङ्खलामा आज हामीले चाहिँ लाग्रान्डी टेकटक लाग्रान्डी एक्सपोको बारेमा चाहिँ आज हामी चाहिँ जुट्यौँ। विशेष गरी आज हामीसँग चाहिँ BCA 8 सेमका सञ्जय बराल, BBA 8 सेमका सुषमा छेत्री र BPH 8 सेमका कमल विश्वकर्मासँग कुराकानी गऱ्यौँ। र भनिन्छ नि, एउटा विद्यालय खोल्नु भनेको चाहिँ संसारका धेरै झ्यालखानाहरू बन्द गर्नु हो, साँच्चै नै होइन। एउटा महान कार्यमा चाहिँ लाग्रान्डी इन्टरनेसनल कलेज अगाडि बढिरहेको छ र अहिलेको समयमा चाहिँ सेकेन्ड लाग्रान्डी एक्सपो चाहिँ आयोजना गरिरहेको हामी सबैलाई जानकारी छ। सो कार्यक्रममा आएर चाहिँ आफ्नो अमूल्य सहभागिता चाहिँ जनाइदिनुहोस् भन्न चाहन्छु। र सम्पूर्ण श्रोताहरूलाई अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो, यसको लागि म धेरै धेरै आभार व्यक्त गर्दै आजको यो श्रृङ्खलाबाट म तपाईँहरूकै प्रस्तुता सम्राट गुरुङ पनि बिदा हुन चाहन्छु। हस्त नमस्ते।